नमस्कार, सम्पूर्ण नगरवासीलाई दार्जिलिङ नगरपालिका पक्षकोबाट हार्दिक अभिवादन। अनि विशेष आज म हजुरहरूको समक्ष किन आइरहेको छु भन्दा अहिले बिहानै अलिकति जान्नुमा आयो कि हाम्रो जेएनएलएफको भनौँ है, हाम्रो आदरणीय भाइ अजय एडवर्डज्यूले जुन चाहिँ एउटा प्रेसमा आफ्नो विचार पोख्नु भएको रहेछ है, एउटा अपिल गर्नुभएको रहेछ कि नगरपालिकाको नगर पार्षदहरूले पनि अब आफ्नो मोरल जिम्मेवारी सम्झेर चाहिँ अब यो पार्टीबाट डिट्याच हुनुपर्छ है, अब आइदर रिजाइन गर्नुपर्छ कि इन्डिपेन्डेन्ट बस्नुपर्ने रहेछ कि के गर्नुपर्ने रहेछ भनेर। तर यसको चाहिँ अब एज अ चेयरम्यान म चाहिँ भन्छु कि हामीले चाहिँ अब यो इलेक्सन लोकली हाम्रो जिम्मेवारी हो, लोकल सर्भिस दिने, नगरपालिका क्षेत्रको लागि सर्भिस दिनुको लागि हामीलाई पब्लिकले 2022 सम्मको लागि चाहिँ छानेर हामीलाई राखेको हो। यो म्यान्डेट हामीलाई 2022 सम्मको लागि तपाईँहरू बस्नुपर्छ भनेर हामी छानेर अहिले जतिजना पनि छौँ 22 सम्मको लागि राखेको र 22 भन्दा पछाडि त्यो इलेक्सनमा अब कसलाई राख्छ पब्लिकले, त्यो पब्लिकको इच्छा हो, पब्लिकको सोच हो, त्यति बेलाको इलेक्सनले त्यसलाई बताउँछ। तर अहिले हामीलाई चाहिँ 22 सम्मको लागि चाहिँ पब्लिकले राखिसकेको हो। र यो अहिले जुन चाहिँ एमपी इलेक्सन र एमएलएको बाई इलेक्सन भयो, त्यो इस्यु र यो नगरपालिकाको इस्यु अलग्गै हो, अनि एमपीको इलेक्सनको र एमएलएको पनि अर्कै हो। र एमपीको इलेक्सन भनेको है देशको कुरा हो र हामीले सम्पूर्ण हाम्रो जति पनि अहिले भोट पाएको छ, जति पनि भोट मागेको छ, यो सबैले पनि देख्छ जाति र माटोको कुरा भन्नेमा हाम्रो मान्छेहरूको भावनामा गएर दिएको छ। र म आशा गर्छु कि हाम्रो नवनिर्वाचित हाम्रो एमपीज्यूले सायद अनि बीजेपी गोरामु विमल गुरुङज्यूको सम्पूर्ण प्रयासले र त्यसमा अब हामी पनि लागि पर्नेछौँ, हामी सबै भएर हाम्रो गोर्खाल्यान्डको सृजना हुनेछ भनेर हामीले आशावादी छौँ। किनभने गोर्खाल्यान्ड हाम्रो सधैँको आशा, सधैँको सपना हो, सधैँको सोच हो। अनि गोर्खाल्यान्डको आन्दोलनमा लास्ट हाम्रो 105 दिनको आन्दोलन जहाँ लास्ट सकेको थियो, यहाँ हाम्रो अलिकति वक्तव्यहरू राख्दै गर्दा त्यति बेला पनि मै नै अब बोल्दै गर्दा लास्ट हाम्रो मिटिङ त्यही नै भएको थियो। गोजामुमोको आन्दोलनको स्थगित भएको भनौँ है, अहिले त्यो कमा लागेको थियो, पूर्ण विराम लागेको छैन। र त्यति बेला पनि म त्यहाँ गोर्खाल्यान्डको लागि आवाज उठाउँदै गर्दै त्यो लाठीचार्जहरू भएर हाम्रो त्यति बेला स्थगित भएको थियो। त्यहाँदेखि यता हाम्रो कार्यक्रम भएको थिएन। र आउने दिनमा फेरि पनि हामी सम्पूर्ण जनसाधारणले गोर्खाल्यान्डकै पक्षमा प्लेन्सकोहरूले अब केमा दियो है हामीलाई थाहा छैन के इस्यु थियो उहाँहरूको, तर हाम्रो हिलकोले चाहिँ एउटा मोदीको वेब साथसाथमा गोर्खाल्यान्डप्रतिको चाहनाले नै दिएको छ। र फेरि आउनेवाला दिनमा अब गोर्खाल्यान्ड हुने रहेछ भन्ने आशावादी छौँ। अनि हामी पनि गोर्खाल्यान्डको लागि अगाडि आउन ज्यान दिनुपर्छ कि हामीले फिजिकली हुन्छ कि हामी मोरल्ली हुन्छ कि कसरी हुन्छ, फेरि गोर्खाल्यान्डको आवाज उठाउनको लागि हामी तयार नै छौँ। उहाँहरूले जसले पनि प्रतिनिधित्व गरेको हुन्छ त्यहाँ पछि पछि जाने हामी तयार छौँ। अनि यो नगरपालिकाको ड्युटी हामीले के गर्नुपर्ने त्यो गर्नुपर्छ। हाम्रो पार्टीले हार्यो, हाम्रो उम्मेदवारले हार्यो भनेर हामी दुःखी भएर नगरपालिकालाई अलपत्रै पारेर नगरपालिकाको काम गरेनौँ भने, सहरलाई सफा गरेनौँ भने, हामीले दिनुपर्ने साफसफाइ हाम्रो जति पनि कामहरू छ नगरपालिकाबाट हुने भने त्यो भएन भने चाहिँ हाम्रो नैतिक जिम्मेवारी हुन्छ कि हामी छोडेर बस्ने। हार खाएर चाहिँ एकदम दुःखी भएर कामै नगरी बस्यो भने चाहिँ हामीले छोड्नुपर्छ। तर अहिले हामीलाई 22 सम्मको लागि पब्लिकले छानेर राखेपछि चाहिँ हाम्रो जिम्मेवारी हो कि हामीले 22 सम्म त्यो सर्भिस दिनुपर्छ। अनि त्यो सायदै त्यस्तो कतिवटै ठाउँमै भयो होला, जसको नगर निगमहरूमा वर्चस्व छ उहाँहरूको पार्टी सायद हार्यो होला, उहाँहरू पनि त्यहाँ स्विच गर्नु त भएन, उता जानु त भएन। र सबै इलेक्सनको आफ्नो आफ्नै सिग्निफिकेन्ट हुन्छ, आफ्नो आफ्नै यसको इम्पोर्टेन्स हुन्छ होइन। नगरपालिका के को लागि छान्छ मान्छेले, एमएलए के को लागि पठाउँछ, एमपी के को लागि पठाउँछ, आफ्नो आफ्नै पर्पोज हुन्छ। तर हाम्रोमा यदि हिलको चाहिँ सबैकै चाहना र जरुरत चाहिँ गोर्खाल्यान्डै हो भनेदेखिको चाहिँ फेरि चाहिँ हाम्रो उपचुनावमा चाहिँ बीजेपीको उम्मेदवारलाई अब उठाएर पठाउँदा त त्यहाँनिर त गोर्खाल्यान्डको कुराहरू त उठ्छ जस्तो हामीलाई लाग्दैन। र काहीँ न काहीँ अब यो एउटा कन्फ्युजनहरू पनि भयो होला। अनि जुन चाहिँ प्र्याक्टिकल कुराहरू हामीले तलसम्मको हाम्रो जनसाधारणलाई बुझाउन सकेनौँ, तरै पनि यो अहिलेको भोटले एकदमै मान्छे चाहिँ गोर्खाल्यान्डको पक्षमा छ भन्ने क्लियर सङ्केत पाएपछि चाहिँ अब केन्द्र सरकारले जतिले पनि यो माटो र जातिको नाममा भोट माग्नु भएको छ उहाँहरूको जिम्मेवारी हुन्छ कि गोर्खाल्यान्ड चाहिँ क्रिएट गर्नु नै पर्यो। 11वटा जात गोष्ठी दिन्छौँ भनेर भएन, किनभने हामीले पहिला पनि दुईपल्ट जति पनि एमपी पठाएको थियौँ, गोर्खाल्यान्डको लागि पठाएको थियौँ। अहिलेको पनि मान्छेले जति पठाएको छ, हाम्रो 13 जना 2017को शहीदलाई पनि सम्झेको छ, 105 दिनको बन्द पनि सम्झेको छ, अनि गोर्खाल्यान्डको वर्षौँदेखिको चाहनालाई सम्झेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एकदमै वान एन्ड ओन्ली अब सेटलमेन्ट पोलिटिकल सल्युसन चाहिँ सायद गोर्खाल्यान्डै हुन्छ जस्तो लाग्छ। अनि हामी गोर्खाल्यान्ड पाउने एकदम आशावादी छौँ। म गोर्खाल्यान्डको लागि जहिले हामी क्लास 8 पढ्दादेखि गोर्खाल्यान्डको आन्दोलनको थाहा भएको, त्यति बेलादेखि गोर्खाल्यान्डप्रति चाहना छ, माया छ, डेडिकेसन छ। अनि भोलि नैदेखि उत्रिनु पर्ने हो भने पनि हामी गोर्खाल्यान्डको लागि उत्रिनु तयार छौँ। त्यो हामीले प्रमाण पनि दिइसकेका छौँ। हामी त ग्राउन्ड जिरोमा गोर्खाल्यान्ड लडेको सायद हजुरहरूले पनि देख्नु नै भएको छ होला। बितेको दिनको फोटोहरू निकालेर हेर्नुभयो भने, भिडियो क्लिपहरू हेर्नुभयो भने हामीलाई देख्नुहुन्छ गोर्खाल्यान्डको लागि आवाज उठाउँदै गरेको। र हामी गोर्खाल्यान्ड कहिले पनि भुल्नु सक्दैनौँ, भुल्ने छैनौँ। तर बीजेपीको सरकारले हामीलाई अवहेलना गर्दाखेरि, अलपत्रै पार्दा, नबोलिदिँदा, यथार्थमा फर्किनु पर्दा हामी यथार्थमा बाँचेको मात्रै थियौँ। र फेरि पनि यदि उहाँको इच्छा शक्तिमाथि नै यो डिपेन्ड गर्छ गोर्खाल्यान्ड हुनु नहुनु। र हामी एकदमै अपिल गर्छौँ कि चाँडोभन्दा चाँडो हाम्रो गोर्खाल्यान्डको सिर्जना होस्। अनि नगरपालिकामा चाहिँ हामी चाहिँ नगरवासीको सेवा गर्नुको लागि हो। हामी यत्रो ठुलो रिफर्म्स ल्याउनु गोर्खाल्यान्ड नगरपालिकाले ल्याउने कुरा होइन। अनि गोर्खाल्यान्डको इस्युमा हाम्रो पार्टीले भोट हाल्दाखेरि चाहिँ हामी निस्किनु पर्ने, हामीले हाम्रो नैतिक जिम्मेवारी चाहिँ त्यो हो कि हामीले नगरवासीको सेवा गर्नु पर्यो। अनि हामी हारेर पनि हताश भएको छैनौँ र इलेक्सनको रिजल्टको भोलिपल्टैदेखि नै म 8 बजीसम्म पनि अफिसमा नै थिएँ। हामीले काम गरिरहेको छौँ, हामी अहिले पनि अफिसमा नै छौँ। हामी हाम्रो नैतिक जिम्मेवारी भुल्ने छैनौँ। हाम्रो नैतिक जिम्मेवारी हो नगरवासीको सेवा गर्नु। र म यति नै भन्दै हजुर सम्पूर्ण नगरवासीलाई एकदमै आश्वस्त बनाउन चाहन्छु, किनभने मलाई थुप्रै फोनहरू आइरहेको थियो नि त अघि नगरवासीबाट, तपाईँहरू सबैले रिजाइन पो गर्नुहुन्छ अरे, तपाईँहरू बस्नुहुन्छ अरे, किन बस्नुभएको, तपाईँहरू त राम्रै काम गर्नुहुँदैछ त, म्युनिसिपालिटीले गर्नुपर्ने सर्भिस दिइरहनु भएको छ, तपाईँहरू चाहिँ किन रिजाइन गर्नुहुन्छ भन्दै कुराहरू आउँदा चाहिँ मलाई हामीले त्यस्तो केही कुरा गरेको छैन भन्दाखेरि चाहिँ त्यही हाम्रो आदरणीय भाइको त्यो प्रेसको हिजोको कुराहरूको निकाल्नु हुँदाखेरि चाहिँ म प्रायः लोकल च्यानलहरू पनि हेर्दिनँ, न्युजहरू पनि त्यति पढ्दिनँ। म नगरपालिका नगरवासीको सेवा गर्नु नै म प्रायः नगरपालिका काममै बिजी भएकोले गर्दा म प्रायः न्युजहरू पढ्नु भ्याउँदिनँ। अनि चाहिँ यस्तो यस्तो कुरा आएको छ भनेर सुन्दा चाहिँ फेरि मैले अचानकै जस्तो सुनेँ त्यस्तै मैले यहाँ प्रेसमा फोन गरेर चाहिँ म यहाँनिर अलिक नगरवासीको सामनेमा हाम्रो कुराहरू राख्नु भएको, कोही कन्फ्युजन नभइदिने, हामी रिजाइन गर्नेवाला, हामी छोड्नेवाला केही पनि छैनौँ, हामी डिट्याच हुनेवाला पनि छैनौँ। अनि हाम्रो पार्टी हार्यो भन्दैमा फेरि पार्टीलाई छोडिराखेर हामी यहाँ बस्ने त्यस्तो खालको सोच राख्नु भएन। यति हो, हामीले चाहिँ पार्टीले आफ्नो काम गर्दै गर्छ, हामीले नगरपालिकाको नगर पार्षद नगर पार्षदले नगरवासीको काम गर्नुपर्ने छ, हामी त्यो गरिरहेछ। हाम्रो एब्सेन्समा कसैलाई रेसिडेन्सियलको दुःख नहोस्, कसैलाई इन्कम सर्टिफिकेटको दुःख नहोस्, काहीँ मैला थुप्रेर यति नहोस्, काहीँ नाली ब्लक भएर प्रब्लम नहोस्, हाम्रो जिम्मेवारी त्यो हो। अनि हामी त्यो गर्नुको लागि एकदमै समर्पित छौँ, अगाडि छौँ, हामी काम गरि नै रहनेछौँ। र नगरपालिकाको कामको हेतु अरूलाई तपाईँहरूलाई पनि केही गर्नुपर्ने सुझावहरू छ भने हामीलाई डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, हजुरहरूले सुझाव पनि राखिदिनु हुने म विनम्र निवेदन टक्राउँदै हामी चाहिँ एकदमै नगरपालिकाको काम गर्नको लागि अगाडि बढिरहेको छौँ, बढिरहेनेछौँ। 2022सम्म हामी यसरी बस्ने नै छौँ र 22को उता जसलाई म्यान्डेट दिएर राख्छ त्यो हामी स्वीकार गर्नेछौँ। Thank you.
के अरे भनेपछि के अरे जस्तो प्रकारले जिएलएफले तपाईँहरूलाई के अरे म्युनिसिपालिटीको के अरे वार्ड कमिसनरहरूलाई चाहिँ रिजाइन गर्नु या त चुपचापसित बस्नु भन्ने टाइपको जुन चाहिँ आह्वान गरिरहेको छ, अपिल गरिरहेको छ, यो विषय लिएर तपाईँहरूको कोही पनि एकैजना पनि के अरे वार्ड काउन्सिलर, वार्ड कमिसनरहरू भने पार्टीबाट अलग हुने, बाहिर छोड्ने, माने रिजाइन गर्ने त्यस्तो मुडमा कोही पनि छैन, एकैजना पनि।
छैन, त्यस्तो छैन, किनभने हाम्रो काम त काहीँ न काहीँ हामी पार्टीको क्याडर हो, पार्टीलाई बलियो बनाउने जिम्मेवारी हो। तर नगर पार्षद नगरपालिकामा पठाएपछि हजुरहरूले पनि अब त्यो त एक्सेप्ट गर्नुहुन्छ नि, हामी त नगरपालिकाको काम गर्नुको लागि गएको हो नि त, नगरवासीको काम गर्नुको लागि गएको हो नि। तर 80 100 2017मा हाम्रो बोर्ड इलेक्ट भएर पनि बस्नु नपाउँदा कति दुःख पाएको थियो। अन्त अहिले राजीनामा दिएर अलपत्रै गर्दा त फेरि नगरवासीलाई दुःख हुनुभयो नि त। अन्त गोर्खाल्यान्ड त कहिले हुँदै गर्छ, के हुँदै गर्छ, त्यो जोसमा हामी अलपत्रै पारेर त नगरवासीलाई अलपत्रै पार्नु त भएन नि त। त्यसले गर्दाखेरि हाम्रो त जिम्मेवारी हो। नगर वार्डवासीले हामीलाई किन पठाएको भन्दाखेरि चाहिँ हामीलाई गोर्खाल्यान्ड ल्याउनु पठाएको होइन, तर हामीलाई गोर्खाल्यान्डको माया लाग्छ, हामी गोर्खाल्यान्ड प्रेमी हौ। त्यसले गर्दा चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा फेरि हामी सबै छोडेर गएको चाहिँ हौँ, हामी गएका हौँ।
यो गोर्खाल्यान्डको कुरा जुन चाहिँ गर्नुभयो भने तपाईँ अहिलेसम्म पनि तपाईँहरू गोर्खाल्यान्डको लागि, गोर्खाल्यान्डप्रति इमान्दार हुनुहुन्छ तपाईँहरू। र कुनै पनि टाइम के जस्तो प्रकारको डिमान्ड हुन्छ त्यो अनुसार तपाईँहरूले गोर्खाल्यान्डको लागि अगाडि आउँछु भन्नुहुँदैछ। र यो विषय लिएर जुन चाहिँ जस्तो प्रकारको योपालि म्यान्डेट दिएको गोर्खाल्यान्डको लागि हो भनेर तपाईँ आफैले पनि भन्नुभयो है, यसको लागि अब पार्टीको नेतृत्वहरूलाई प्रेसर दिने कस्तो प्रकारको अगाडि बढाउने यो डिमान्ड लिएर के सोच छ तपाईँहरूको?
म त अब गोर्खा जनमुक्ति मोर्चाको एउटा सिम्पल क्याडर मात्रै हो र हाम्रो शीर्ष नेतृत्वहरूले सायदै यो माथि सोच्नुहुन्छ होला। हामीले त बुझ्यौँ भनेपछि त हाम्रो नेतृत्वहरूले बुझ्नुभयो। अनि गोर्खाल्यान्ड साथसाथै हाम्रो मान्छेहरूको त्यो भावनामाथि जसरी खेल्यो, तर त्यो खेल्नु चाहिँ पाउनु भएन। दुईपल्ट हामीमाथि खेल्यो र पहिलाको दुईपल्टमा त मैले पनि भोट दिएको हो, योपालि मैले भोट दिइनँ अहिलेको एमपीलाई होइन, तर पहिला त दिएकै हो हामीले। र योपालि चाहिँ हामी चाहिँ प्र्याक्टिकल भएर सोचेर चाहिँ नदिएको हो नि त। तर यो बुझेपछि चाहिँ हाम्रो पार्टीको नेतृत्वले फेरि हाम्रो पार्टीको नेतृत्वको मनमा पनि गोर्खाल्यान्ड त छ नि त। तर 2017मा जस्तो प्रकारले हामी अलपत्रै भयो, बिचल्ली भयो, हाम्रो जेलमा कति थियो तपाईँहरूलाई मलाई भन्दा बेसी याद छ, किनभने तपाईँहरू मिडियामा हुनुहुन्छ है। उहाँहरूलाई निकाल्नु पऱ्यो नि त। अब गोर्खाल्यान्ड अहिले पनि भएको छैन, गोर्खाल्यान्डको क्रिएसनको केही कुरा छैन, यति नै उहाँहरूलाई जेलमै छोडिदिनु थियो हामीले। तपाईँहरू आफै सोच्नुहोस् त, हाम्रो यहाँ महिला थुप्रेर कस्तो भइरहेको थियो, हामी त्यतिकै छोडिदिनु थियो त। र त्यसले गर्दाखेरि त हामी त प्र्याक्टिकल भएर काम गर्नुपर्ने थियो नि त। र गोर्खाल्यान्डको लागि अहिले पनि म अहिलेदेखि नै स्टार्ट हुन्छ भने म एकदम अहिले नै रेडी हो। त्यो चाहिँ मैले चाहिँ त्यसै भावनामा बगेको होइन, मैले प्र्याक्टिकली प्रुभ गरिसकेको छु कि म चाहिँ गोर्खाल्यान्डको लागि कति डेडिकेटेड छु। अनि मैले भन्दै थिएँ 86मा हामी क्लास 8 पढ्दादेखिको चाहिँ गोर्खाल्यान्डको लागि अगाडि आएको गरेको हो। 86को सुभाष घिसिङज्यूको नेतृत्वको आन्दोलनमा पनि हाम्रो योगदान छ, अनि 2007देखिको 17सम्म पनि छ। त्यहाँदेखि यता त कसले पनि गरेको छैन, भोट माग्दा गोर्खाल्यान्डको कुरा गरेको छ, मान्छेलाई उल्लु बनाएको छ। प्र्याक्टिकली यदि फिल्डमा गोर्खाल्यान्डको आन्दोलन हुन्छ भने फेरि हामी रेडी नै छौँ, अहिले रेडी छौँ, 24x7 जति बेला पनि हामी रेडी नै छौँ।
जस्तो प्रकारको म्यान्डेट तपाईँहरूको एकदमै नेगेटिभ साइड गयो है भने यसको क्लियर त के अरे यसको खास कारण के हो तपाईँलाई राम्रोसँग थाहा छ। त्यसले गर्दा तपाईँ पार्टीको नेतृत्वहरूलाई के सुझाव दिनुहुन्छ, अब कस्तो प्रकारले अगाडि बढ्ने सुझाव दिनुहुन्छ?
म त मेरो सुझाव राख्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ यो यथार्थको कुराहरू हामी भावनामाथि जित्नु भनेको चाहिँ प्रायःले त अब मनबाट सोच्छौँ नि त, हामी त हृदयको त कुरा गर्छौँ, हृदय छुने कुरा, हृदय छुने होइन, हार्ट टचिङ सेइङ भन्छ कुरा, हार्टलाई मात्रै छुइरहेर चाहिँ मान्छेलाई चाहिँ कामले प्र्याक्टिकल कुराहरू चाहिँ बुझाउन हामीले सकेनौँ। हामीले एक एकवटा भोटरलाई चाहिँ यो कुरा चाहिँ प्र्याक्टिकली यो हामीले चाहिँ बुझेर चाहिँ ए अरूले पनि बुझ्यो भन्ने चाहिँ सोच्यौँ, तर यथार्थ कुराहरू हामीले बुझाउन सकेनौँ। चाहिँ अब हामी ग्रास रुटदेखिको एक एकजनै हाम्रो म गोर्खाको विषयमा मात्रै पनि भन्दिनँ, हिलमा जति पनि बस्छ सबैले नै हामीलाई कोअपरेट गरेको हो नि त। यो हाम्रो एकदमै कम्युनल कुरा होइन नि, हाम्रो रिजनल प्रब्लम हो। म त अस्ति पनि भन्दै थिएँ हाम्रो रिजनल प्रब्लममा यो रिजनमा पर्ने सबैलाई नै हामीले चाहिँ बुझाउन सक्नुपर्ने रहेछ चाहिँ हाम्रो इस्यु यो हो र यसरी हामीले अगाडि बढ्नुपर्छ, यसरी हामीलाई लन्डायो। तर अब चाहिँ हामी बोल्नु सक्नुपर्छ। यो 5 वर्षमा चाहिँ हामीले लन्डिनु हुँदैन। हामीले पर्पोज, यो पर्पोज चाहिँ हामीले चाहिँ यो भोट दिएको चाहिँ जति पनि पाए एकदमै हाई मार्जिनमा जानुको मतलब चाहिँ अझै गोर्खाल्यान्डको हामी चाहना छ भन्ने बुझाएको हो नि त। 11वटा जात गोष्ठी देऊ भनेर यो भोट दिएको होइन है। अनि अरू अरू सिक्स सेड्युलहरूको लागि पनि दिएको होइन। मान्छेको मनमा के थियो तपाईँहरूले त हामीलाई भन्दा बेसी याद छ, म भन्दैछु प्रेसलाई, किनभने पब्लिकले के भन्दै थियो हाम्रो सहिद भएको छ गोर्खाल्यान्डको लागि जाति र माटो, सोसियल मिडियातिर पुरा हालेको थियो अरे कि गोर्खाल्यान्डको माग चाहिँ कहिले नबिक्री हुने कुरा हो। त्यसको मतलब गोर्खाल्यान्डको लागि चाहिँ भोट दिएको र पर्पोज चाहिँ गोर्खाल्यान्ड हो, हामीलाई चाहिँ गोर्खाल्यान्डै भएको हुनुपर्छ। अनि हामीले त्यो कुरा पनि बुझाउँदै, तर अब चाहिँ म चाहिँ हाम्रो पार्टीको प्रतिनिधिलाई भन्दा पनि पब्लिकलाई नै रिक्वेस्ट गर्छु कि हाम्रो प्रतिनिधिले चाहिँ गोर्खाल्यान्डको लागि बोलेको हुनुपर्छ। पर्पोज चाहिँ हाम्रो चाहिँ गोर्खाल्यान्ड हो। यो भोट दिएको चाहिँ विमल गुरुङज्यूलाई लुकेको ठाउँबाट ल्याउने पर्पोज होइन, हामीले आन्दोलन त्यसको लागि गरेको होइन, भोट त्यसको लागि दिएको होइन, हराइसकेको गोरामुलाई फेरि उठेर हामीलाई के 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 औँली उठाउनुलाई भोट दिएको होइन। बीजेपीको जुन चाहिँ अहिले त्यो नेसनल वेब छ, त्यो वेबलाई चाहिँ यहाँनिर एकदम राख्नु, बीजेपी फेरि यहाँ चाहिँ रिजनल पार्टी चाहिँ बीजेपी भएर उठोस् भन्नुलाई पनि हाम्रो पब्लिकले भोट दिएको होइन। हाम्रो पब्लिकको भोटको एउटै हो, वान एन्ड ओन्ली पर्पोज हो गोर्खाल्यान्ड। र चाहिँ हामीले चाहिँ पब्लिक अवेर हुनुपर्छ। हाम्रो पार्टीको प्रतिनिधि चाहिँ अवश्य नै हामीभन्दा धेरै सोच्ने हुनुहुन्छ, हामीभन्दा ज्यादा एक्सपिरियन्स हुनुहुन्छ, हामीलाई उहाँहरूलाई सायदै हाम्रो सुझाव चाहिँदैन पनि होला, उहाँहरूले स्ट्राटेजी बनाउनु हुँदै होला। तर म चाहिँ जनसाधारणलाई चाहिँ एकदमै जागरुक भइदिने निवेदन गर्दछु। अनि यो जुन चाहिँ भोट हाल्नु भएको छ, हालिसकेर पनि आफूले गरेको कामहरूलाई फेरि एकपल्ट एनालाइज हामीले सधैँ पनि गर्नुपर्छ, एनालाइज गरेर हेरिदिने, अनि अरू कुरामा नलन्डिएर चाहिँ खालि गोर्खाल्यान्ड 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 भनेर चाहिँ हाम्रो एमपीलाई चाहिँ हाम्रो यहाँ कोही पनि नमरी, यहाँ कोहीले केस पनि नखाई, कोही जेलमा पनि नपरी, कसैको एजुकेसन पनि नबिग्री, कसै बेकारी पनि बेकारीको बेकारी नभइकन चाहिँ गोर्खाल्यान्ड चाहिँ हामीले यहाँ पाएको हुनुपर्छ भनेर चाहिँ हाम्रो पब्लिकले चाहिँ आवाज उठाउन सक्नुपर्छ भनेर चाहिँ म चाहिँ जनसाधारणलाई चाहिँ सुझाव राख्न चाहन्छु। हाम्रो पार्टीको प्रतिनिधिहरू एकदमै अब सचेत भइ नै सक्नु भएको छ, हेर्नु भएको छ। तर पनि जति पनि भोट भयो त्यो चाहिँ प्र्याक्टिकल भोट हो। कल्पना र भावनामाथि यथार्थको जितको भोट हो र त्यो त्यतिजना मान्छे जसले चाहिँ प्र्याक्टिकली भोट दियो, उनीहरू चाहिँ अगाडि आएर चाहिँ दसैँजनालाई सम्झायो भने पनि इच एन्ड एभ्री भोटर र इच एन्ड एभ्री जनसाधारणलाई चाहिँ हामी एजुकेट गराउन सक्छौँ भन्ने हामीमा त्यो पनि एउटा नयाँ जोस आएको छ। त्यो एउटा हामीलाई शिक्षा पनि पाएको छौँ।